हजुरको परिचयसहित अलिकति यसो सुरुवात गरौँ।
नमस्कार, मेरो नाम केदारविनोद पाण्डे। म जन्मेको अर्घाखाँचीमा, काम गरेँ कर्णाली अञ्चलमा। अप्पर डोल्पोमा 23 वर्षको सेवापछि, शिक्षण सेवापछि म सेवानिवृत्त भएर अहिले चाहिँ एउटा घर परिवारको स्वास्थ्य जोगाउँ अनि समुदायलाई पनि यसमा अभिप्रेरित गरौँ भनेर सानो एउटा जमिनको टुक्रामा म अर्ग्यानिक खेती गर्छु। त्यहाँ फलफुल र तरकारीहरूको बिरुवाहरूलाई आफैले सुमसुम्याउँछु। पहिले माटोलाई सुधार गर्नुपर्छ भनेर माटोलाई स्वस्थकर बनाउन के के गर्नुपर्छ त्यतापट्टि ध्यान दियौँ हामीले 4-5 वर्ष जतिदेखि, र अहिले चाहिँ हामी थोरै थोरै उत्पादनको फेजमा पुगेको छौँ। सर, अब मान्छेले आफ्नो खुसीको लागि र आफ्नो स्वास्थ्यको लागि दौडधुप गरिरहेको छ। नबुझी नबुझी फार्मेसी र हस्पिटल धाउने मान्छेहरू देख्दाखेरि मलाई चाहिँ उहाँहरूप्रति अलिकति केही जगाउँ, एउटा चेतना जगाउँ जस्तो पनि लाग्छ। स्वयं आफैलाई त्यो फिलिङ भयो, महसुस भएर हामीले चाहिँ हाम्रो स्वास्थ्य बचायौँ भने लाखौँ करोडौँ रुपियाँ खर्च गरेर हामीले हस्पिटलको महँगो उपचार पनि गर्नु पर्दैन होला सायद। हामीले आफ्नो भान्सालाई सुधार गर्न सक्यौँ भने अधिकांश रोगहरू त्यहीँबाट निर्मूल पार्न सकिन्छ। त्यही कुरा ज्ञानले नै होला अथवा सचेतनाले होला, थोरै मात्रै चेतना होला, ममा धेरै त जानेको पनि छैन, सिक्दैछु अहिले पनि। कुन चिज कसरी खाने भन्ने कुराहरू हामी नेपालीहरूले जानेको छैनौँ। भनिन्छ खाना नजानेर धेरै मान्छेहरू रोगी भइरहेको छ, खाना नपाएर भन्दा। त्यही भएर चाहिँ हामीले खानेकुरा कसरी खाने, के के चिज खाने भन्ने किसिमको कुरामा ध्यान दिनुपर्छ भनेर मैले यसलाई व्यावहारिक रूपमा उतारौँ भनेर काठमाडौँदेखि करिब 40 किलोमिटर पूर्व काभ्रे पलाञ्चोकको फस्कोट भन्ने ठाउँमा धुलीखेल नगरपालिकाको वडा नम्बर 12 पर्छ, त्यहाँ 5 रोपनी जग्गामा मैले यो अर्ग्यानिक खेती गर्दैछु। र अर्ग्यानिक खेती सँगसँगै हामीले त्यहाँ बसेर खाने किसिमको वातावरण पनि बनाउँदैछौँ। फार्म स्टे भनिन्छ। अनि त्यहाँ फलफुलको बिरुवाहरू छ, अनि तरकारीहरू, सिजनल तरकारीहरू लगाउँछौँ। विषादी कुनै किसिमको कुनै फर्ममा पनि प्रयोग गर्दैनौँ हामीहरूले। र शुद्ध अर्ग्यानिक कम्पोस्ट मल राखेर, गाईबस्तुको मल राखेर हामी तरकारी उत्पादन गर्छौँ, आफूले खान्छौँ, आफ्नो स्वास्थ्य बनाउँछौँ, त्यसपछि परिवारमा ल्याउँछौँ, परिवारको स्वास्थ्य बनाउँछौँ, साथीभाइसम्म पनि हामी पुऱ्याउँछौँ अनि उहाँहरूलाई पनि त्यसप्रति लाग्न अभिप्रेरणा दिन्छौँ। हजुर सर, यो केल इङ्ग्लिसमा KALE भनिन्छ। यो काउली प्रजातिको साग हो। वास्तवमा यो काउलीको जस्तो गन्ध छ, यसले फुल फुलाउँदैन, यसले पात मात्रै दिन्छ। यो पात चाहिँ तलबाट टिप्दै जाने, माथि पलाउँदै जान्छ। करिब 2-3 महिना यसको उत्पादन लिन सकिन्छ एउटा बोटबाट। र उत्पादन गर्नलाई त्यति गाह्रो पनि छैन, नेपाली हावापानीमा फल्छ, मजाले फल्छ। त्यही काउली उत्पादन गर्ने जस्तै गरी हामी उत्पादन गर्छौँ। र खास गरी यसको महत्त्वको विषयमा कुरा गर्ने हो भने अधिकांश त यो विदेशी मुलुकहरूमा, युरोप, अमेरिका, एसियाको पनि जापान, कोरियातिर धेरै मात्रामा यो केलको प्रयोग गरिँदो रहेछ, खाइँदो रहेछ। यसमा भएको भिटामिन्स र मिनरल्सहरू अन्य सागपातमा भन्दा धेरै पाइने भएको भएर यो विदेशतिर यसको प्रचलन बढी छ र किन्दाखेरि पनि महँगो मूल्य चुकाएर उपभोक्ताहरूले किनेर खाने गरेको पाइयो। त्यही भएर मैले सँगै काम गर्ने एकजना डच साथी हुनुहुन्थ्यो नेदरल्यान्ड्सको, जन मनिक भन्ने, उहाँहरूसँग सँगै एउटा हामी अर्ग्यानिक फार्मको कन्सेप्ट लिएर आयौँ र त्यहाँबाट मैले नेदरल्यान्ड्सबाटै बिउ मगाएर, उहाँहरूसँग बिउ मगाएर अनि नेपालमा यहाँ खेती गर्न थालेको यो केलको। र केलले हामीलाई अब अलिकति स्वास्थ्यमा पनि साथ दिने भयो। यसको उत्पादन राम्रोसँग गर्न सक्यौँ भने महँगो रेस्टुरेन्टहरूमा, नेपालको विदेशी रेस्टुरेन्टहरूमा यसको बिक्री हुन्छ र आंशिक रूपमा हामी यो विदेशी रेस्टुरेन्टहरूमा पनि पुऱ्याउँछौँ। अनि आंशिक रूपमा यहाँ देश विदेश गएर घुमेर आएको साथीभाइले पनि फटाफट टिपेर लैजानुहुन्छ, ओ यहाँ त केल रहेछ नि, वाह भन्नुहुन्छ, अनि टिप्नुहुन्छ, लैजानुहुन्छ। अनि नबुझेको मान्छेहरूले पनि यो विचित्रको देखिन्छ, यस्तो दह्रो, यस्तो फरक रङको, फरक बुट्टाको छ, यसको स्वाद पनि फरक होला, यो के हो भनेर चाहिँ कौतूहलताका साथ नेपाली दाजुभाइहरू पनि आउनुहुन्छ। उहाँहरूलाई अलिकति बुझायौँ भने अनि लिएर जानुहुन्छ। साँच्चै नै यसको खान थाल्नु भएर बानी पऱ्यो भने अनि यसले त एक हप्ता 10 दिनमा उहाँहरूको स्वास्थ्यमा पनि केही न केही सकारात्मक परिवर्तन ल्याउँछ। अनि त्यसपछि उहाँहरू खोज्दै पनि आउनुहुन्छ, ओ यो त मेरो बच्चाले पनि मन परायो नि, यो राम्रो हुँदो रहेछ, यो त नुडल्सहरूमा काटेर पनि हाल्नु मिल्यो, सुपहरूमा पनि हाल्नु मिल्दो रहेछ, यत्तिकै चबाएर खान पनि मिल्दो रहेछ, काँचै सलादको रूपमा पनि खान मिल्दो रहेछ। अनि कसै कसैले अब खास गरी विदेशतिर चाहिँ यसलाई यो मिक्सर ब्लाइन्डरमा अरू फलफुलहरूसँग मिलाएर यसलाई स्मुदी बनाएर खाने गर्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ त्यसरी खाँदाखेरि स्मुदी भनिन्छ, एक किसिमको जुस भनौँ न, लेदो बनाएर खाने गरिन्छ।
लेदो, लेदो, हजुर, लेदो जस्तो।
त्यसले स्वास्थ्यको लागि साह्रै नै राम्रो असर पुर्याउँछ।
हजुर, एकदम खुसी लाग्यो। अनि यसको मूल्यको बारेमा हामीले कसरी बेचिरहेछौँ, यो के कस्तो छ?
मूल्य हामीले त अब यो 400 रुपियाँ प्रति किलोमा बेचेको छौँ। यो एक मुठाको 50 रुपियाँ पर्छ। साग किलोमा अब धेरै नै चढ्ने भएको भएर भोल्युम अब यसको आयतन अब धेरै ठुलो हुने भएको भएर अब हामीले किलोको 400 भन्दा महँगो सुनिएला, तर चाहिँ एक मुठाको 50 रुपियाँभन्दा त्यति महँगो होइन। सामान्यत फेरि यो साग अरू रायोको साग जस्तो पकाउँदा फताफत गलेर यति पनि हुँदैन, यो जति छ त्यति रहन्छ। त्यो भएर चाहिँ एउटा परिवारलाई एक मुठाले एक सागमा मजाले पुग्छ।